के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों, ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन देव वाणी बोलते ध्वनियों, ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2078 मंसिर 2 गते बिहीबार, 18/11/2021, बाबाको साकार मुरली।
मुख्य सार, मीठे बच्चे, यो गन्तव्य धेरै उच्च छ। यो गन्तव्य धेरै उच्च छ, त्यसैले आफ्नो समय बर्बाद नगर। यो गन्तव्य धेरै उच्च छ, त्यसैले आफ्नो समय बर्बाद नगर, सतो प्रधान बन्ने पुरुषार्थ गर। मीठे बच्चे, यो गन्तव्य धेरै उच्च छ, त्यसैले आफ्नो समय बर्बाद नगर, सतो प्रधान बन्ने पुरुषार्थ गर। कहाँ पुग्नु छ हामीलाई? हाम्रो मन्जिल कहाँ हो? के हो? कति उच्च छ? सम्पूर्ण पावन बनेर सतो प्रधान देवता बन्नु र दैवी दुनियाँ ल्याउनु। मन्जिल ऊँचा छ नि, गन्तव्य ऊँचा छ। त्यही भएर बाबा भन्नुहुन्छ समय बर्बाद नगर, सतो प्रधान बन्ने पुरुषार्थ गर। प्रश्न छ, बच्चाहरूको चढ्ती कला नहुने मुख्य कारण के हो? बच्चाहरूको चढ्ती कला नहुने मुख्य कारण के हो? संगम युग चढ्ती कलाको युग हो। हामी बाबाको बच्चा बनेका छौँ आफ्नो चढ्ती कला बनाउनको लागि, 16 कला सम्पूर्ण बन्नको लागि, हो कि होइन? कलियुगमा हामी कलाहीन भएका नै छौँ। बाबाले हामीलाई 16 कला सम्पन्न बनाउँदै हुनुहुन्छ, तर सबै बच्चाहरू बराबर चढ्ती कलामा पुग्दैनन्। चढ्ती कला हुँदैन कसै कसैको। किन हुँदैन? के कारण होला? कोही त उल्टै गिर्छन्। चढ्ती कलाको लागि आए 16 कला सम्पूर्ण बन्न, झन् गल्ती गरेर तल गिर्न पनि पुग्छन्, हैन? तर कति बच्चाहरूको चढ्ती कला हुँदैन, कारण के हो? गल्ती नगरे तापनि चढ्ती कला हुँदैन। विकारमा नगिरे तापनि मुरली दिनदिनै सुनेको छ, बाबाको सेवा पनि गरेको छ, हैन? धारणा पनि गरेको छ, तर पनि चढ्ती कला हुँदैन। किन हुँदैन?
अहङ्कार आयो तर बच्चाहरूलाई अहङ्कार आयो।
चल्दा चल्दै अहंकार आउँछ।
स्वकार
ज्ञानी धेरै भएपछि म जस्तो ज्ञानी कोही छैन, योग लगायो भने म जस्तो योगी कोही छैन, धारणा गर्यो भने यी सेन्टरका दिदीबहिनी भन्दा त म चोखो छु, पवित्र छु।
निराकार बाबा
कत्रो घमण्ड हेर्नुहोस् त। त्यही भएर अब धारणा त गरेछ नि त, पवित्र छ, पक्कै पनि छ, तर त्यसको के आयो?
अहङ्कार
अहंकार आयो। त अहंकारले चढ्ती कला हुन दिँदैन।
दिएन सकेन
म पवित्र बनेको छु त कसको लागि?
आफ्नो
मेरै लागि। किन अहंकार गर्नु छ र, हैन? सेन्टरका दिदीबहिनी भन्दा पनि मैले राम्रो पुरुषार्थ गरेको छु भने पनि अहंकार गर्नुपर्ने आवश्यकता त छैन। ठाउँको पनि कदर त गर्नुपर्छ, हैन? जसलाई बाबाले निमित्त बनाएर राख्नु भएको छ त्यो आत्माले गल्ती नै गर्छ भने पनि हामीले उसलाई सम्मानै गर्नुपर्छ। गल्तीको सजाय दिनेवाला त उपरवाला छ नि त, हैन र? त्यसमा घमण्ड गर्नु पनि छैन। र कतिलाई धेरै ज्ञान योगको अहंकार आउँछ, म त ज्ञानी भइसकेँ, अब मुरली किन पढ्नु पर्यो, एक दिन नसुनेर के हुन्छ र?
लोकले माने अब जनता
म यति ठुलो भइसकेँ, बलियो भइसकेँ, एक दिन खाना नखाएर के हुन्छ भन्छ कसैले? खाना त जति ठुलो भयो उति धेरै चाहिन्छ, होइन त? उति मिठो मिठो चाहियो, दिनमा 2-3 पटक चाहियो, नभएर अरू फल फ्रुटहरू भिटामिनहरू पनि लिइराख्छ। अनि हामी बाबाको बच्चा पुरानो भयो, ज्ञानी भयो, अनि एक दिन मुरली नसुनेपछि एक दिन भोजन नखाएको भएन। त्यो जतिसुकै बलियो व्यक्ति पनि एक दिन दुई दिन भोजन छोड्दै गयो भने के हुन्छ? कमजोर हुन्छ हुँदैन? अनि रोग पनि लाग्न सक्छ, कमजोरी भएपछि रोगहरूले पनि अट्याक गर्छ। त मुरली मिस गर्नु भनेको त्यही भोजन छोड्नु हो। भोजन छोडेपछि कमजोरी आउँछ, मायाले अट्याक गर्छ, हैन? अनि चढ्ती कला हुन दिँदैन। ल सुन्नु, बाबाको उत्तर छ, ज्ञानमा चल्दा चल्दै अलिकति पनि अहंकार आयो, आफूलाई जान्ने सम्झियो, म जस्तो जान्ने होसियार कोही छैन। ज्ञानमा चल्दा चल्दै अलिकति पनि अहंकार आयो, आफूलाई जान्ने सम्झियो, मुरली मिस गर्यो, मुरली मिस गर्यो, ब्रह्मा बाबाको अवज्ञा गर्यो भने कहिल्यै पनि चढ्ती कला हुन सक्दैन। कसै कसैलाई घमण्ड आउँथ्यो, पहिला पनि थिए होला नि यस्ता बच्चाहरू, अहिले पनि छन्, हैन? अहिले ब्रह्मा बाबा भन्दा पनि म होसियार छु, म त शिव बाबाको मतमा चल्नेवाला हो, यो ब्रह्मालाई मैले किन मान्ने, हैन? त्यस्ता पनि घमण्डी बच्चाहरू हुन्छन्, हैन? तर यो बाबाले के भन्नुभएको छ? ब्रह्मा बाबा त शिव बाबाको रथ हो। यो ब्रह्माले आज्ञा दिए पनि शिव बाबाको आज्ञा सम्झेर, श्रीमत सम्झेर तिमी चल। यिनले अगर गलतै मत दिए पनि तिमीले शिव बाबाको श्रीमत सम्झेर मान्छौ भने त्यसलाई सही गर्नेवाला म बसेको छु, त्यसको जिम्मा म लिन्छु, बाबाले भन्नुभएको छ। तर हामीलाई निश्चय हुनु पर्यो, हैन? त ब्रह्मा बाबाको अवज्ञा गर्यो भने कहिल्यै पनि चढ्ती कला हुन सक्दैन। साकारको दिलबाट उत्रिनु अर्थात् निराकारको दिलबाट पनि उत्रिनु। गीत छ लाख जमाने वाले। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ। बच्चाहरूले भन्छन्, कसैले पनि हामीलाई संशय बुद्धि बनाउन्, जेसुकै गरून्, हामी संशय बुद्धि बन्दैनौँ। पक्का? जोसुकैले जेसुकै गरून् भनुन्, हामीलाई संशयमा ल्याउने प्रयास गरून्, तर म संशय बुद्धि बन्दिन। अङ्गदलाई रावणले कति प्रलोभन दिएको थियो, रामको बारेमा कति उल्टा सुल्टा सुनायो, त्यो राम जसले तिम्रो पितालाई छल गरेर मार्यो, त्यो यस्तो उस्तो, त्यो वनवासी केही नभएको, म यत्रो राजमहलमा छु, म तिमीलाई यो दिन्छु त्यो दिन्छु, कति प्रलोभन दियो। तर अङ्गदले खुट्टा पनि हिलाएन, रावणले उसको खुट्टा पनि हल्लाउन सकेन। त्यस्तै दुनियाँमा कति यस्ता व्यक्तिहरू हुन्छन्, हामीलाई उल्टो सुल्टो सुनाएर संशय बुद्धि बनाउने प्रयास गर्छन्। या कुनै यस्तो परिस्थिति आउला हाम्रो आफ्नै जीवनमा, या ब्राह्मण परिवारबाट पनि आउन सक्छ, या कसैको कमी कमजोरी देखेर पनि हामीलाई संशय बुद्धि भन्नु छैन। बाबालाई हेर्ने हो। हामी व्यक्ति त सबै पुरुषार्थी हुन्, चाहे त्यो पुराना मभन्दा धेरै पुराना किन नहुन्, उनीहरू पनि पुरुषार्थी हुन्, हैन? त कसैको कमी कमजोरी हेरेर पनि हामीलाई संशय बुद्धि भन्नु छैन। जस्तो सुकै उल्टो सुल्टो कुरा सुनाए पनि हामी संशय बुद्धि बन्दैनौँ, श्रीमतमा चलिरहन्छौँ। बाबाले दिनहुँ भिन्न भिन्न पोइन्टहरू सम्झाइरहनुहुन्छ। सत्ययुगमा 9 लाख थिए, अवश्य बाँकी सबै मनुष्य विनाश हुन्छन्। जो बुद्धिमान छ उसले इशाराबाटै बुझ्छ। अवश्य यो लडाईँद्वारा नै अनेक धर्मको विनाश भएर एक देवी देवता धर्मको स्थापना हुनु छ। जो लायक बन्छ ऊ नै मनुष्यबाट देवता बन्छ।
बाबा बाहेक कसैले पनि मनुष्यबाट देवता बनाउन सक्दैनन्। त्यसैले बच्चाहरूलाई याद हुनुपर्छ, अब हामीलाई घर जानु छ। तर मायाले घरिघरि के गर्छ? मायाले घरिघरि भुलाइदिन्छ। बच्चाहरूलाई याद हुनुपर्छ, अब हामीलाई घर जानु छ। घर जानेको मतलब घर जाने तयारी गर्नु पर्यो, पावन बन्नु पर्यो, यो पतित दुनियाँबाट वैराग्य आउनु पर्यो, हो कि? माया ममता तोड्नु पर्यो, लगाव झुकावबाट मुक्त हुनु पर्यो। तर मायाले के गर्छ? भुलाइदिन्छ। यहाँ अब बाबाको याद गरेर सतो प्रधान बन्नु छ। कुनै पनि समय लडाईँ बढ्न सक्छ। नियम कहाँ छ र? भन्छन् पनि सायद ठुलो लडाईँ भइहाल्यो भने बन्द नहुन पनि सक्छ। सबै एक अर्कासँग लड्न थाल्छन्। त्यसैले विनाश हुनुभन्दा अगाडि किन हामीले बाबाको यादमा रहेर तमो प्रधानबाट सतो प्रधान बन्ने पुरुषार्थ नगर्ने? यादको यात्रामा नै मायाले के गर्छ? विघ्न पार्छ। त्यसैले बाबा सधैँ भन्नुहुन्छ, चार्ट लेख। मुस्किलले कुनै दुई चार बच्चाहरूले लेख्छन्, बाँकी त आफ्नै धन्दामा सारा दिन फसिरहन्छन्, अनेक प्रकारका विघ्नहरूमा फसिरहन्छन्। बच्चाहरूलाई त यो थाहा छ, हामी सतो प्रधान अवश्य बन्नु छ, जहाँ रहे पनि पुरुषार्थ गर्नु छ। मनुष्यहरूलाई सम्झाउनको लागि चित्र आदि पनि बनिरहन्छन्, किनभने यति बेला मनुष्य 100% तमो प्रधान छन्। पहिला जब मुक्तिधामबाट आउँछन् त्यति बेला सतो प्रधान हुन्छन्। फेरि रजो सतो रजो तमोमा आउँदा आउँदा यति बेला सबै के बनेका छन्? यति बेला सबै तमो प्रधान बनेका छन्। सबैलाई बाबाको सन्देश दिनु छ। बाबालाई याद गर्नाले तमो प्रधानबाट सतो प्रधान बन्छौ। विनाश पनि सामुन्ने खडा छ। सत्ययुगमा एउटै धर्म थियो, बाँकी सबै निर्वाण धाममा थिए। बच्चाहरूले चित्रहरूमा ध्यान दिनुपर्छ। ठूलो चित्र भए राम्रोसँग सम्झाउन सकिन्छ। सबैलाई बाबाको सन्देश दिनु छ। मन मना भव शब्द मुख्य हो। त्यसैले बाबा र वर्षालाई सम्झाउन कति धेरै मेहनत गर्नु पर्छ। सम्झाउने पनि नम्बरवार छन्। बेहद बाबासँग प्यार हुनुपर्छ। बुद्धिमा यो हुनुपर्छ, हामीले बाबाको सेवा गरिरहेका छौँ, भगवानको सहयोगी बन्नु छ। उनीहरूले भन्न त यो शब्द भन्छन्, तर अर्थ बुझ्दैनन्। अहिले बाबा आउनुभएको छ बच्चाहरूको सेवा गर्न। कति उत्तम देवी देवता बनाउनुहुन्छ। आज हामी कति कंगाल बनेका छौँ। सतयुगमा हामी कति सर्वगुण सम्पन्न बन्छौँ। यहाँ एक अर्कासँग लडाईँ झगडा गरिरहन्छन्। देशको लडाईँ, राष्ट्र देश देशको लडाईँ, अब पार्टी पार्टीको लडाईँ, जातिको लडाईँ, परिवारमा भाइ भाइको लडाईँ, लडाईँ नै लडाईँ छ। कति लडिरहन्छन् हैन, एक अर्कासँग झगडा गरिरहन्छन्। यो कसैलाई थाहा छैन, विनाश हुनु छ। सम्झन्छन् शान्ति हुन्छ, बिल्कुलै घोर अन्धकारमा छन्। अब उनीहरूलाई सम्झाउनेहरू चाहिन्छ। विलायतमा पनि त यो ज्ञान दिन सक्छौ? एउटै कुरा सभामा बसेर सम्झाऊ। महाभारी लडाईँ त प्रसिद्ध छ, यसबाट पुरानो दुनियाँको के हुन्छ? महाभारत लडाईँबाट पुरानो दुनियाँको विनाश हुनु छ। अहिले परम पिता पनि यहाँ हुनुहुन्छ। अवश्य उहाँले नै ब्रह्माद्वारा स्वर्गको स्थापना गरिरहनु भएको छ। शंकरद्वारा कलियुगको विनाश पनि हुनु छ, किनकि अहिले हो संगम। प्राकृतिक प्रकोप पनि हुनु छ। भन्छन् तेस्रो विश्वयुद्ध नै अन्तिम युद्ध हो। फाइनल विनाश पनि अवश्य हुनु छ। अब सबैलाई यो भन्नुपर्छ, बेहदको पितालाई याद गर्यौ भने मुक्तिधाम गइन्छ। ठिकै छ, आफ्नै धर्ममा रहे पनि बाबालाई याद गर्नाले आफ्नो धर्ममा राम्रो पद पाउन सक्छन्। तिमीले जानेका छौ, बेहदको पिताले हामीलाई प्रजापिता ब्रह्माको तनद्वारा ज्ञान दिइरहनु भएको छ। फेरि अरूलाई पनि सम्झाउनु छ। च्यारिटी बिगिन्स एट होम। वरिपरि सबैलाई सन्देश दिनु छ। अरू धर्मकालाई पनि बाबाको परिचय दिनु छ। बाहिरकालाई राजाहरूलाई ज्ञान दिनु छ। त्यसको लागि तयारी गर्नुपर्छ। बाबा भन्नुहुन्छ, जुन यी त्रिमूर्ति, सृष्टि चक्र, कल्पवृक्षका मुख्य चित्र छन्, यिनलाई कपडामा छापियो भने बाहिर पनि लैजान सक्छौ। ठुलो साइज छापिएन भने दुई टुक्रा बनाऊ। ठुलो बनाउन एउटैमा मिलेन भने दुई टुक्रा बनाएर दुई भाग गरेर बनाऊ भन्नुहुन्छ बाबाले। सारा ज्ञान यी त्रिमूर्ति, कल्पवृक्ष र चक्रमा छ। त्रिमूर्ति, कल्पवृक्ष र उताको चक्रमा सारा ज्ञान छ। पुरा सृष्टिको आदि मध्य अन्तको ज्ञान, सबै धर्महरूको ज्ञान अनि शिव बाबाको कर्तव्यको। अब त्यति भएपछि अरू के चाहियो? सारा ज्ञान त्यसमा आयो कि आएन? आयो। सिँढीको ज्ञान पनि चक्रमा आउँछ। सिँढी विस्तारमा बनाइएको छ। 84 जन्म कसरी लिन्छौँ? चक्रमा सबै धर्मको कुरा आउँछ। सिँढीमा देखाइएको छ कसरी सतो प्रधान फेरि सतो रजो तमोमा आउँछन्, तल झर्छन्। अहिले बाबा भन्नुहुन्छ, म एकलाई याद गर। बाबाको सारा दिन विचार चलिरहन्छ। कुनै नयाँ ठुलो भवन बनाऊ जसमा भित्ता यति ठुलो होस् जहाँ 6 बाई 9 फिट, 6 बाई 9 फिट साइजका चित्र बनाउन सकियोस्। 12 फिटको भित्ता चाहिन्छ। यति बेला भाषाहरू पनि धेरै छन्। सबै धर्मकालाई सम्झाउनु पर्छ, त्यसैले कति भाषामा बनाउनु पर्ने हुन्छ। यति विशाल बुद्धिले युक्ति रच्नुपर्छ, सेवा गर्ने शोक हुनुपर्छ। खर्च त गर्नु नै छ, बाँकी तिमीले पनि माग्नु पर्ने आवश्यकता छैन। आफै हुन्डी अनि भण्डारी भरिन्छ। ड्रामामा निश्चित छ, बच्चाहरूको बुद्धि चल्नुपर्छ, तर बच्चाहरूले केही थोरै गर्न साथ नशा चढ्छ। अलिकता गर्ने बित्तिकै नशा चढ्छ, सम्झन्छन् म जान्ने भएँ। बाबा भन्नुहुन्छ, 1 रुपियाँमा 4 आना पनि सिकेका छैनौ। 1 रुपियाँमा कति आना हुन्छ? 16 आना। 16 आनामा बाबा भन्नुहुन्छ तिमीले 4 आना पनि सिकेका छैनौ, त्यसै घमण्ड गर्छौ भन्नुहुन्छ। केही बुझ्दैन, 4 आना पनि सिकेका छैनौ। कसैले 2 आना, कसैले 1 आना, कसैले 1 पैसा जति पनि मुस्किलले सिकेका छन्। 4 आनामा कति पैसा हुन्छ? 25 पैसा हुन्छ, हैन? बाबा भन्नुहुन्छ कसैले त 1 पैसा जति नै बुझेका छैनन् अरे, हो? तीमध्येमा हामी पर्नु भएन क्या। नबुझे भए बुझ्ने प्रयास गर्नु पर्यो। बाबाले भन्नुहुन्छ कसैले त 1 पैसा जति पनि मुस्किलले सिकेका छन्, केही पनि बुझ्दैनन्, मुरली पढ्ने सोख पनि छैन। कसैलाई त मुरली पढ्ने सोख पनि हुँदैन। धनवान प्रजा, गरिब प्रजा सबै थोक यहाँ नै बन्नु छ। कोहीले त बाबासँग प्रतिज्ञा गरेर फेरि कालो मुख पार्छन्, भन्छन् बाबा हार खाए। बाबाको बच्चा भनेर कालो मुख पार्ने भनेको विकारमा गिर्ने, विकारमा गिर्ने पतित बनेपछि अनि के भन्छन्, बाबा मैले हार खाएँ।
छोडे।
बाबा भन्नुहुन्छ तिमी त पैदल सेना भन्दा पनि निम्न भयौ, कौडी बराबर। यसरी के पद पाउँछौ? अहिले सूर्यवंशी राजधानी स्थापना भइरहेको छ। जसलाई बाबाको याद हुन्छ उही खुसीमा हुन्छ। केवल यो याद रहोस्, बाबाद्वारा के वर्षा लिइरहेको छु। यसबाट पनि धेरै फाइदा हुन्छ। धारणा गरेर फेरि आफू समान बनाउनु छ। बच्चाहरूले सेवा गर्न अझै पुगेको छैन। अलिकति सेवा गरे भने सम्झन्छन् म पास भए। देह अभिमानमा आएर गिर्न पुग्छन्। यदि ब्रह्माको अनादर गर्यौ भने शिव बाबा भन्नुहुन्छ मेरो पनि अनादर गर्यौ। बाप दादा दुवै सँगै हुनुहुन्छ नि। बाप दादा दुवै सँगै हुनुहुन्छ। ब्रह्माको अनादर गर्नु भनेको शिव बाबाको अनादर गर्नु।
बाबा।
अच्छा, त्यही भएर ब्रह्मा बाबाको पनि हामीले इज्जत गर्नुपर्छ। ब्रह्मा बाबाको श्रीमतमा पनि चल्नुपर्छ। ब्रह्माको मत त अझै मसहुर छ। दुनियाँमा पनि कोही एकदम नमान्ने ढिठ जिद्दी छ भने ब्रह्मै ओर्लेर आएर ज्ञान यसलाई सम्झाए पनि मान्दैन भन्ने चलन छ। शिव बाबालाई भनिँदैन, ब्रह्मालाई भनिन्छ। ब्रह्मा भी उतर आए तो भी ये नहीं मानेगा भन्छन् अरे। नमान्ने, ढिठ जिद्दी, आफ्नै कुरामा अडिने त्यस्ता हैन, जसले जे भने पनि नटिहेर्नेलाई त्यसो भनिन्छ है। मत कसको मसहुर छ? ब्रह्मा बाबाको। त्यही भएर ब्रह्मा बाबाको पनि श्रीमतमा हामी चल्नुपर्छ। ब्रह्मा बाबाको अपमान कसको अपमान? शिव बाबाको अपमान। यस्तो होइन, कसैले पनि यस्तो नभन कि मेरो त शिव बाबासँग सम्बन्ध छ, वर्षा त यिनीद्वारा मिल्छ नि। ब्रह्मा बाबासँग सम्बन्ध नराखिकन वर्षा मिल्दैन। वर्षा दिने त शिव बाबाले ब्रह्माको माध्यमबाट हो नि। यिनलाई दिलको समाचार सुनाउनु छ, राय लिनु छ। शिव बाबा भन्नुहुन्छ मैले साकारद्वारा सल्लाह दिन्छु। ब्रह्मा बिना शिव बाबासँग वर्षा कसरी लिन्छौ? बाबा बिना केही काम हुन सक्दैन। त्यसैले बच्चाहरूले धेरै धेरै सम्हाल राख्नु छ। उल्टो अहंकारमा आएर आफ्नो नोक्सान गर्छन्। साकारको दिलबाट उत्रियौ भने निराकारको दिलबाट पनि उत्रिन्छौ। यस्ता धेरै छन् जसले कहिल्यै पनि मुरली सुन्दैनन्, पत्र पनि लेख्दैनन्। बाबाको बच्चा बने तर कहिल्यै मुरली सुन्दैनन्, पत्र पनि लेख्दैनन् भने बाबाले के सम्झिनुहुन्छ? यो त बच्चा मरे बराबर भयो नि त, हैन? मरेछ कि भन्ने बाबाले सम्झिनुहुन्छ।
लक्ष्य धेरै उच्च छ। बच्चाहरूले समय खेर फाल्नु हुँदैन। जसले आफूलाई महारथी सम्झन्छन् उनीहरूले श्रेष्ठ कार्यमा मद्दत गर्नुपर्छ अनि बाबा खुसी भएर स्याबासी दिनुहुन्छ। यिनैबाट धेरैको कल्याण हुन्छ। प्रदर्शनीमा त धेरै आउँछन्, प्रजा त बन्छन्। बाबाको सेवाधारी बच्चाहरूमा नजर हुन्छ। यो इन्द्र सभामा आउनुपर्छ। सूर्यवंशी राजा रानी बन्नेहरू जसले सेवा गर्दैनन् उनीहरू लायक हुँदैनन्। पछि गएर सबै थाहा हुन्छ को को के बन्छन्। बच्चाहरूलाई धेरै नशा हुनुपर्छ। म भोलि स्वर्गमा गएर राजकुमार बन्छु। यहाँ तिमी आएका छौ राजयोग सिक्न। राम्रोसँग पढेनौ भने साधारण पद पाउँछौ। बाबाको पासमा सेवाको समाचार आउनुपर्छ। बाबा आज मैले यो सेवा गरे। पत्र नै कहिले लेख्दैनन् भने बाबाले के सम्झिनुहुन्छ? कहिले बच्चाहरूले पत्रै लेख्दैनन् भने बाबाले के सम्झनुहुन्छ? के सम्झिनुहुन्छ होला? तपाईँको बच्चा विदेश गएछ, न चिठी लेख्छ, न फोन गर्छ, न कुनै सम्पर्कमा छ।
मऱ्यो
अब के भन्नुहुन्छ?
मऱ्यो होला।
मर्यो कि जिउँदैछ खै थाहै। त बाबाले पनि त्यही सम्झिनुहुन्छ, बच्चा मर्यो। बाबालाई पनि उनै बच्चा याद हुन्छन् जो सेवामा रहन्छन्, बाबाको परिचय दिइरहन्छन्। शिव बाबाले ब्रह्माद्वारा ब्रह्मा कुमार कुमारीहरूलाई वर्षा दिनुहुन्छ। शिव बाबाले ब्रह्माद्वारा ब्राह्मणहरूको रचना रच्नुहुन्छ। अहिले अरू सबै धर्म छन्, बाँकी देवी देवता धर्म जुन फाउन्डेसन हो त्यो लोप भएको छ। यो सारा खेल बनेको छ। शिरडीमा सबै धर्म छैनन्, त्यसकारण सृष्टि चक्रमा सम्झाउनु पर्छ। यसमा स्पष्ट छ, यो पनि सम्झाउनु छ। सत्ययुगमा देवी देवताहरू डबल सिरताज थिए। यति बेला पवित्रताको ताज कसैसँग छैन, एकजना पनि छैन जसलाई लाइटको ताज दिन सकौं। प्रकाशको ताज, लाइटको ताज भनेको त पवित्रताको प्रतीक हो। त अहिलेको दुनियाँमा त कोही एउटा पनि छैन जसलाई यस्तो ताज हामीले बाबा भन्नुहुन्छ दिन सकौं। आफूलाई पनि दिन सक्दैनौँ, किनकि हामी पनि अहिले पुरुषार्थ गर्दैछौँ, सम्पूर्ण पवित्र बनिसकेका छैनौँ, त्यही भएर आफूलाई पनि दिन मिल्दैन। हामीले लाइटको लागि पुरुषार्थ गरिरहेका छौँ। शरीर त यहाँ पवित्र छैन, आत्मा योग बलद्वारा पवित्र हुँदा हुँदा अन्त्यमा पवित्र हुन्छ। ताज त मिल्छ सत्ययुगमा। सत्ययुगमा डबल ताज, भक्ति मार्गमा सिंगल ताज, यहाँ कुनै ताज छैन। अब तिम्रो पवित्रताको ताज कहाँ देखाउँ? लाइट कहाँ राख्ने? ज्ञानी त बनेका छौ, तर जब सम्पूर्ण पवित्र बन्छौ त्यसपछि लाइट हुनुपर्छ। पहिले लाइट दिन मिल्दैन।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में पिता पहचानो, इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। के भन्नुभयो बाबाले? लाइट, अहिले हामीलाई लाइट दिन मिल्दैन। हामी के बन्दैछौँ? पवित्र बन्दैछौँ। जब सम्पूर्ण पवित्र बन्छौँ त्यसपछि लाइट दिन मिल्छ, लाइट हुन्छ। के सूक्ष्म वतनमा लाइट देखाउने? जसरी सूक्ष्म वतनमा पवित्र फरिस्ता छन् नि, त्यहाँ सिंगल ताज हुन्छ, तर अहिले लाइट कसरी देखाउने? चित्रमा हो अहिले त देखाउने, यो शरीरमा त्यत्तिकै देखाउन त मिलेन। कसले देख्छ? हरेकको ताज त छ, कसैको सानो छ, कसैको ठुलो छ, नम्बरवार पुरुषार्थ अनुसार, उसको अवस्था थिङ्किङ अनुसार हैन। जो आत्मा पुरुषार्थ गरे जति सतो प्रधान बन्दै गइरहेको छ, जो पवित्रतालाई जसले जति धारण गरेको छ नम्बरवार, त्यही अनुसार त्यो हाम्रो ताज हरेकको छ। हेर्नुहोस्, जो पवित्र व्यक्ति हुन्छ उसको ताज सेतो हुन्छ, लाइटको ताज हैन। अब जो अलि कम छ, अब गोल्डन, सिल्भर, कपर, आइरन भन्नुहुन्छ नि बाबाले, कोही पतित आत्मा हुन्छ त्यसको नि प्रकाश हुन्छ, तर कालो प्रकाश, नेगेटिभ जन ओरा हुन्छ क्या, त्यो नेगेटिभ कालो हुन्छ। भूत प्रेतहरू सबै के हुन्छ, कालो देखाउँछ नि भूत प्रेतलाई। त्यो जिउँदै आत्मा, मरेको भूत प्रेत होइन। हामी सबै हरेक आत्माहरू जसको मनमा शरीर पवित्र भए पनि कोही कोही अब मनमा अपवित्र सङ्कल्प छ, कसैको प्रति ईर्ष्या गर्ने, द्वेष राख्ने, डाहा गर्ने हैन, अपवित्र अशुद्ध भोजन खाने, त्यस्तो व्यक्ति छ, एकदम ईर्ष्यालु, क्रोधी हैन, घमण्डी भनौँ, सबै विकारले युक्त भएको भने नि मिल्यो क्या। त्यस्तो व्यक्तिको पनि लाइटको औरा हुन्छ, तर त्यो सेतो हुँदैन, कालो हुन्छ, नेगेटिभ। त्यसपछि हाम्रो पनि पहिला त त्यस्तै थियो, हामी सबै पतित बनेका थियौँ हैन। अब बिस्तारै जति हामीले तपस्या गरेर, पुरुषार्थ गरेर, योग लगाएर आफूलाई सत्वप्रधान बनाउँदै गइरहेका छौँ, त्यति त्यो लाइट पनि चम्किँदै जाने हो। बुझ्नुभयो नि?
अब यहाँ त देखाउन मिल्दैन, हुन त हुन्छ सबैको, तर त्यो देख्ने त सूक्ष्म दिव्य नेत्रले हो, यी आँखाले त देख्दैन। देखाउने भनेको चित्रमा हो, त्यो पनि बाबा भन्नुहुन्छ अहिले मिल्दैन। जब तिमी सम्पूर्ण पवित्र बन्छौ अनि बल्ल मिल्छ। तर अहिले लाइट कसरी देखाउने? पवित्र हुन्छन् अन्त्यमा, जब योगमा बस्छौ अनि त्यहाँ लाइट देखाउने। आज लाइट भोलि पतित बन्यो भने त्यो लाइट नै हराउँछ। आज एकदम लाइट स्वरूप फरिस्ता स्वरूप बनेको छ, भोलि पतित बन्यो भने त्यो लाइट फेरि के गर्छ? हराउँछ। त्यसैले अन्त्यमा जब कर्मातीत अवस्था हुन्छ अनि लाइट मिल्छ। तर तिमी सम्पूर्ण बन्न साथ जान्छौ सूक्ष्म वतनमा, जसरी बुद्ध क्राइस्टमा लाइट देखाउँछन्। बुद्धको पछाडि क्राइस्टको पछाडि त्यो एकदम गोल्डन प्रकाश देखाउँछ नि, हैन? त्यो के को प्रतीक हो? पवित्रताको प्रतीक हो। सबैभन्दा पहिला पवित्र आत्मा धर्म स्थापना गर्न आउँछन्, उनीहरूलाई लाइट दिन सकिन्छ। ऊ लक्ष्मीनारायणको पछाडि पनि छ, देख्नुभएको छ? त्यो गोलो सेतो प्रकाश देख्नुभएको छ? त्यो के हो? पवित्र जीवन, आत्मा, तन, शरीर, मन, आत्मा सबै पवित्र छ, जीवन पवित्र छ, पवित्रताको त्यो प्रतीक हो लाइट। अब सबैलाई दिने, हामी ब्राह्मण आत्माहरू पुरुषार्थी छौँ, त्यही भएर बाबा भन्नुहुन्छ तिमीलाई दिन सकिँदैन। जब सम्पूर्ण पवित्र बन्छौ अनि त्यो दिन सकिन्छ। अब बुद्ध आउँछन्, क्राइस्ट आउँछन्, ती परमधामबाट पवित्र आत्मा आउँछन्, त उनीहरूलाई दिन सकिन्छ। उनीहरूलाई लाइट दिन सकिन्छ, ताज होइन। तिमी पनि बाबाको याद गर्दा गर्दा पवित्र बन्छौ। स्वदर्शन चक्र घुमाउँदा घुमाउँदा तिमीले राजै पद पाउँछौ। अनि त्यहाँ मन्त्री हुँदैनन्। यहाँ धेरैसँग सल्लाह लिनुपर्छ, त्यहाँ सबै सतोप्रधान हुन्छन्। यी सबै बुझ्ने कुरा हुन्। अच्छा अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते, शुक्रिया बाबा, thanks बाबा। अच्छा, यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाप दादाद्वारा स्याबासी लिनको लागि बाबाको महान कार्यमा पूरा पूरा सहयोगी बन्नु छ। बाप दादाद्वारा स्याबासी लिनको लागि बाबाको महान कार्यमा पूरा पूरा के बन्नु छ? सहयोगी बन्नु छ। बाबालाई आफ्नो सेवाको समाचार दिनु छ। बाबालाई आफ्नो सेवाको समाचार दिनु छ। दोस्रो पोइन्ट, देह अभिमानमा आएर कहिल्यै पनि अपमान गर्नु छैन। कसैको पनि अपमान गर्नु छैन। देह अभिमानमा आएर कहिल्यै पनि अपमान गर्नु छैन। उल्टो नशामा आउनु छैन।
नशामा आउनु छैन, आफ्नो समय खेर फाल्नु छैन। आफ्नो समय खेर फाल्नु छैन। सेवाको लागि युक्तिहरू रच्नु छ। सेवाको लागि युक्तिहरू रच्नु छ। सेवाधारी बन्नु छ। सेवाधारी बन्नु छ। फेरि सुनौ पहिलो पोइन्ट। बाप दादाद्वारा स्याबासी लिनको लागि बाबाको महान कार्यमा पुरा पुरा के बन्नु छ? सहयोगी बन्नु छ। बाबालाई आफ्नो सेवाको समाचार दिनु छ। दोस्रो पोइन्ट, देह अभिमानमा आएर कहिल्यै पनि अपमान गर्नु छैन, उल्टो नशामा आउनु छैन, आफ्नो समय खेर फाल्नु छैन, सेवाको लागि युक्तिहरू रच्नु छ, सेवाधारी बन्नु छ। वरदान, त्याग र स्नेहको शक्तिद्वारा, त्याग र स्नेहको शक्तिद्वारा सेवामा सफलता प्राप्त गर्ने स्नेही सहयोगी भव। त्याग र स्नेहको शक्तिद्वारा सेवामा सफलता प्राप्त गर्ने स्नेही सहयोगी भव। विस्तार। जसरी सुरुमा ज्ञानको शक्ति कम थियो, जसरी सुरुमा ज्ञानको शक्ति कम थियो तर त्याग र स्नेहको आधारमा सफलता मिल्यो। सुरु सुरुमा दादीहरू सेवाको लागि निस्कनु भयो। बाबाले अस्ति अव्यक्तवाणीमा भन्नुभएको थियो नि, भाषा पनि कस्तो थियो, मिक्स थियो, खिचडी गुलाबी भाषा हैन। सिन्धीहरू हिन्दी बोल्न पनि आउँथेन, दादीहरू सिन्धी हुनुहुन्थ्यो नि, सिन्धी भाषा बोल्ने हैन। भारतमा सेवाको लागि निस्किनु भयो। अब भर्खरको सानो सानो बच्चाहरू हुनुहुन्थ्यो। अब ज्ञान कम थियो तर त्याग र तपस्या धेरै थियो। अब अहिले के भइरहेको छ, ज्ञानको शक्ति धेरै छ, थुप्रै ज्ञान सुनाउनु धेरै सिपालु सिपालु होसियार होसियार आत्माहरू छन्, तर त्याग छैन, तपस्या छैन। जसले गर्दा पहिला ज्ञान नभए पनि त्याग तपस्याले गर्दा सफलता धेरै मिल्यो, अहिले सफलता कम हुन्छ। कहीँ न कहीँ त्यागको के छ त, कमी छ। जसरी सुरुमा ज्ञानको शक्ति कम थियो तर त्याग र स्नेहको आधारमा सफलता मिल्यो। बुद्धिमा दिन रात बाबा र यज्ञतर्फ लगन रह्यो। बुद्धिमा दिन रात बाबा र यज्ञतर्फ लगन रह्यो। भित्रबाट निस्कन्थ्यो बाबा र यज्ञ, भित्रबाट निस्कन्थ्यो बाबा र यज्ञ। यसै स्नेहले सबैलाई सहयोगमा ल्यायो। यसै स्नेहले सबैलाई सहयोगमा ल्यायो। यसै शक्तिले केन्द्र बने। यसै शक्तिले केन्द्र बने। कति सेवा केन्द्रहरू खुले, सबैले आफ्नो घर घरमा बोलाएर ठाउँ दिन थाले, ज्ञान सुनाउनको लागि निमन्त्रणा दिन थाले।
अनि सेन्टरहरू खुले, हैन? यसै स्नेहले सबैलाई सहयोगमा ल्यायो, यसै शक्तिले केन्द्र बने। साकार स्नेहबाट नै मन मना भव बने। साकार स्नेहबाट नै मनमना भव बने। साकार स्नेहले नै सहयोगी बनायो। साकार स्नेहले नै सहयोगी बनायो। अहिले पनि त्याग र स्नेहको शक्तिले घेराउ गर्यौ भने सफलता मिल्छ। अहिले पनि त्याग र स्नेहको शक्तिले घेराउ गर्यौ भने सफलता मिल्छ। फेरि एकपटक सुनौ। जसरी सुरुमा ज्ञानको शक्ति कम थियो, तर त्याग र स्नेहको आधारमा सफलता मिल्यो। बुद्धिमा दिन रात बाबा र यज्ञतर्फ लगन रह्यो। यति लगन हुन्थ्यो दादीहरूलाई, बाबाले सेवाको लागि ठाउँ ठाउँमा पठाइदिनु भयो दिल्लीमा, अब दिल्ली नजिक त्यहाँबाट हैन। अब पहिला त बस्ने ठाउँ भएन, अब नदीको गङ्गाको जमुनाको किनारामा गएर दादीहरू बसेर सेवा गर्नुभयो, ज्ञान सुनाउनु भयो। पछि यस्ता कुमारीहरू गङ्गाको किनारामा बसेछन्, एउटा छत पनि छैन, त कति त्यहाँ गङ्गा स्नान गर्ने आउनेहरूलाई दया लाग्यो, सहरमा लगे, आफ्नो घरमा कोठा दिए बसा। अनि त्यहाँ दादीहरूले ज्ञान दिन थाल्नुभयो। बिस्तारै बिस्तारै सेवा केन्द्र खुले, हैन। अनि यज्ञमा कसैले फलफुल ल्याइदिए पनि, यति घिउ ल्याइदिए पनि बाबा पहिला बाबालाई भनेर त्यो पुर्याउन जाने दादीहरू। एकपटक मनोहर दादीले सुनाउँथे, एकपटक कसैले यति घिउ ल्याइदिएछ, हेर्नुहोस्, यति घिउ र अनि अलिकति फल, हैन। त्यो फल छोड्न दादी अब मधुबन गएर बाबालाई दिएर आउँछु भनेर, साकारमा बाबा हुनुहुन्थ्यो, बाबालाई दिएर आउँछु भनेर अनि अब ट्रेनमा चढ्नुभयो, टिकट थिएन, टिकट काट्ने पैसा पनि थिएन। अब टिटी आयो, टिटीले त टिकट माग्ने भयो। अनि दादीले के भन्नुभयो, मसँग त टिकट छैन, तिमी मेरो भाइ हौ, म त बाबालाई यो फल यो घिउ छोड्न जान लाग्यो। त्यो टिटी हाँस्छ म त बाबालाई छोड्न जाने, हाम्रो बाबा हुनुहुन्छ उहाँ, बाबालाई यो घिउ र फल पुर्याउन जाने हो, मसँग टिकट छैन, तिमी त मेरो भाइ हो नि, बहिनीसँग नि कसैले टिकट माग्छ र? अब त्यो टिटीले के भन्यो, अब अहिले त मैले छोडिदिउँला, अब अर्को स्टेसनमा गएपछि अर्को टिटी आउँछ, फेरि उसले माग्ला, अब ऊ पनि मेरो भाइ नै आउँछ, ढुक्क हैन, एकदम ढुक्क। त्यसरी कुरा गरेर त्यो पुर्याएर छोडेर आउनुहुन्थ्यो। त्यति स्नेह, त्यति प्यार, त्यति लगन, र त्यो लगनले गर्दा बाबा र यज्ञ केही खानेकुरा आफू नखाई नखाई पहिला यज्ञमा पुर्याउने, मधुबन यज्ञ, महायज्ञमा पहिला बाबालाई दिनुपर्छ, बाबालाई पुर्याउन जाने। अब हामीले त अहिले त्यस्तो गर्दैन, अब मधुबन पुर्याउन जान सम्भव नै हुँदैन।
हाम्रो यही घरमा।
यहीँ बाबालाई यज्ञमा यहीँ भोग लगाउँछौँ, खान्छौँ, होइन। अब अलिअलि जम्मा गरेर थोरै धेरै थोरै बचाएर अब गएको बेलामा सेवा गर्ने कुरा छुट्टै हो। तर त्यति बेला त दादीहरू लिएर हिँडिदिने, अब टिकट होस् कि नहोस्, ए रेलमा चढिदिने, टिटीसँग नि त्यसरी कुरा गर्ने। अब बाबाको मद्दत थियो, होइन। अब उस्तैलाई त बिना टिकट यात्रा गर्नु त जुर्माना हुन्छ, जेल पनि हुन सक्छ, तर बाबाले त्यस्तो हुन दिनु भएन। त्यस्तो स्नेह थियो, त्यति लगन थियो, हेर्नुहोस्, होइन। त दिन रात बाबा र यज्ञतर्फ लगन रह्यो, भित्रबाट निस्कन्थ्यो बाबा र यज्ञ। यसै स्नेहले सबैलाई सहयोगमा ल्यायो, यसै शक्तिले केन्द्र बने, साकार स्नेहबाट नै मनमनाभव बने, साकार स्नेहले नै सहयोगी बनायो। अहिले पनि त्याग र स्नेहको शक्तिले घेराउ गर्यौ भने सफलता मिल्छ। स्लोगन, फरिस्ता बन्नु छ भने व्यर्थ बोली वा डिस्टर्ब गर्ने वचनबाट मुक्त बन। फरिस्ता बन्नु छ भने व्यर्थ बोली, फाल्तु नचाहिने कुरा, नबोलिने हुने कुराहरू धेरै बोल्छौँ नि हामी अनावश्यक, व्यर्थ र डिस्टर्ब गर्ने, अर्कालाई डिस्टर्ब गर्ने। कसै कसैको बानी के हुन्छ, अब डिस्टर्ब गर्ने बोल, अपशब्द हैन, त्यो रफ डफ बोल्ने बानी हुन्छ। बाबाको बच्चा भनेर फाल्तु धेरै हाँसी मजाक गर्ने, रफ बोल्ने, त्यस्तो पनि हामीले गर्नुहुन्न। देह अभिमानयुक्त शब्दहरू बाहिर दुनियाँमा कसैसँग भेटियो भने त्यस्तै त्यस्तै बोल्छन् क्या। अब हेर्दाखेरि निकै भद्र भला आदमी देखिन्छन्, तर आपसमा हँसी मजाक गऱ्यो भने त्यही विकारका कुराहरू, त्यही पति पत्नीका कुराहरू, त्यही फाल्तु फाल्तु हैन, त्यस्ता त्यस्ता कुराहरू मात्रै बोल्ने, देह अभिमानका कुराहरू, बनावटी श्रृङ्गार फेसनका कुराहरू, त्यही मात्रै हुन्छ। र त्यति मात्र नभएर अरू पनि विकारको बदबू भरिएका शब्दहरू बोल्ने चलन हुन्छ बाहिर दुनियाँ। त हामी बाबाको बच्चाहरूले त्यस्तो बोल बोल्नु छैन हैन। हामीले आफ्नो बोलीलाई, आफ्नो भाषालाई, आफ्नो शब्दहरूलाई चयन गरेर, परिवर्तन गरेर बोल्नु छ। पहिला बोलियो होला, तर अब त्यस्तो हामीलाई बोल्नु छैन, किनकि हाम्रो बोलीको पनि असर, बोलीबाट चाहिँ सेवा गर्ने हो नि त हैन। त फरिस्ता बन्नु छ भने व्यर्थ बोली, डिस्टर्ब गर्ने वचनबाट के बन, मुक्त बन। अच्छा, सार मिठे बच्चे, यो गन्तव्य धेरै उच्च छ, त्यसैले आफ्नो समय बर्बाद नगर, सतो प्रधान बन्ने पुरुषार्थ गर। प्रश्न, बच्चाहरूको चढ्ती कला नहुने मुख्य कारण के हो? उत्तर, ज्ञानमा चल्दा चल्दै अलिकति पनि अहंकार आयो, आफूलाई जान्ने सम्झियो, मुरली मिस गर्यो, ब्रह्मा बाबाको अवज्ञा गर्यो भने कहिल्यै पनि चढ्ती कला हुन सक्दैन। साकारको दिलबाट उत्रिनु अर्थात् निराकारको दिलबाट पनि उत्रिनु। ओम शान्ति, ओम शान्ति।